दर्शकहरू, आज हामी कुरा गर्दैछौँ कैलालीको बौनिया जोशीपुर भजनी सडक खण्डको विषयमा। 2072 साल 12 महिना 11 गते 22.970 किलोमिटर विश्व बैङ्क आइडी ग्रान्टको सहयोग तथा जिल्ला प्राविधिक कार्यालय कैलालीको सहजीकरणमा निर्माण गरिएको सडक अहिले लथालिङ्ग भताभुङ्ग रहेको छ। आखिर यो सडक खण्ड बनाउने जिम्मेवारी कसको हो? किन अहिलेसम्म यो सडक खण्ड बेवास्ता गरिएको छ? आखिर कहिलेसम्म यस क्षेत्रका जनताहरूले दुःख कष्ट शास्ति भोग्नुपर्ने हो? दैनिकी हजारौँ मानिसहरू यो सडक खण्डमा आवतजावत गर्ने गर्छन्। अहिले यो सडक खण्डको अवस्था निकै नाजुक छ। बौनियादेखि भजनीसम्म यो सडक खण्डमा खाल्डाखुल्डी गर्ने हो भने अनगिन्ती छन्, गर्न सक्ने अवस्थामा छैनन्। राम्रो मान्छे यो बाटोमा हिँड्ने हो भने थला पर्ने अवस्था छ। कैलाली क्षेत्र नम्बर 1 र 2 3 अन्तर्गत पर्ने यो सडक खण्ड अहिले लथालिङ्ग भताभुङ्ग छ। कैलालीको क्षेत्र नम्बर 1, 2, 3बाट प्रतिनिधित्व गर्ने प्रतिनिधि सभा सदस्य अहिले 5 जना माननीय छन्, जसमध्ये क्षेत्र नम्बर 1बाट मात्रै 3 जना प्रतिनिधि सभा सदस्य र 1 जना राष्ट्रिय सभा सदस्य गरी 4 जना माननीय रहेका छन्। यी हुन् नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष समेत रहेकी रञ्जिता श्रेष्ठ चौधरी, जो सरकारको निकै नजिक छन्। अझै यो तस्बिर समेत हेर्नुहोस्, निकै पावर पहुँच भएको अर्को माननीय ईश्वरी नेउपाने, जो भर्खरै राज्य व्यवस्था तथा सुशासन समितिको सभापति पदमा सर्वसम्मत रूपमा चयन हुनुभएको छ। अर्को यो तस्बिर समेत हेर्नुहोस्, यी हुन् माननीय रूपा चौधरी र अर्को यो तस्बिर समेत हेर्नुहोस्, यी हुन् राष्ट्रिय सभा सदस्य नारायण दत्त मिश्र। तीन तीनजना प्रतिनिधि सभा र एकजना राष्ट्रिय सभा सदस्य गरी एकै निर्वाचन क्षेत्रबाट 4 जना छन्। फेरि तिनैजना महिला हुन्, महिला प्रतिनिधि सभा सदस्य छन्। र अर्का यी तस्बिर समेत हेर्नुहोस्, यी हुन् कैलाली क्षेत्र नम्बर 2बाट प्रतिनिधित्व गर्ने माननीय अरुण चौधरी। अर्को यो तस्बिर समेत हेर्नुहोस्, यी हुन् कैलाली क्षेत्र नम्बर 3बाट प्रतिनिधित्व गर्ने माननीय गङ्गाराम चौधरी। पाँच पाँचजना प्रतिनिधि सभा सदस्य र एकजना राष्ट्रिय सभा सदस्य गरी 6 जना रहेको आफ्नो निर्वाचन क्षेत्रको बाटो निर्माण गर्न सकेका छैनन्। यी त हुन् प्रतिनिधि सभा सदस्य र राष्ट्रिय सभा सदस्य। अब कुरा गरौँ प्रदेश सभा सदस्यका। यसै क्षेत्र नम्बर 2बाट निर्वाचित प्रदेश सभा सदस्य माननीय कमलबहादुर शाह अहिले यस प्रदेशका मुख्यमन्त्री छन्। अरूको त कुरै नगरौँ, अब उनको निर्वाचन क्षेत्रसँगै जोडिएको सडक खण्ड हो। उनलाई मजाले थाहा छ यस सडक खण्डको विषयमा। बेला बेला यही सडक खण्डमा हिँडिरहेका हुन्छन्, तर चासो भने पटक्कै छैन। अहिले उनी लम्की केन्द्रित मात्र रहेका छन्। आखिर कहिले बन्ला त यो बाटो भनी यस क्षेत्रका जनताहरू आशा बोकी बसेका छन्। के भन्छन् त जनताहरू, यो पुरा सामग्री समेत हेर्नुहोस्। सडक खण्ड आखिर कहिले बन्छ? यो सडक खण्ड बनाउने जिम्मा कसको हो? यो क्षेत्रका जनताहरूले कहिलेसम्म शास्ति भोग्नुपर्ने? बौनिया जोशीपुर भजनी सडक खण्ड अहिले लथालिङ्ग छ। यो सडक खण्ड आखिर बनाउनु पर्ने कसले हो? अहिले यस क्षेत्रका जनताहरूले निकै शास्ति भोगिरहेका छन्। दर्शकहरू, एकजना गाडीमा आइराख्नु भएको छ, म उहाँसँग सर थोरै कुराकानी गर्न चाहेँ। हजुर, कहाँबाट आउनुभयो सर?
म जोशीपुर।
जोशीपुरबाट। यो सडक खण्डमा कति हिँड्नुहुन्छ, के छ अवस्था?
धेरै हिँड्छु म त। खतम छ बाटो त, खतम छ अहिले त।
धेरै के छ? के छ? खतम छ होइन बाटो?
बाटो त खतम छ, गाडी पनि यहाँ बिग्री पुरा खतम छ कि खाल्डाखुल्डी धेरै छन्।
खतम। हजुर,
त्यो अगाडि झन् बलुवा भरेर झन् अप्ठ्यारो बनाइदिन्छ बाटो पुरा।
कहाँ भऱ्यो बालुवा?
यहाँ अगाडि जोशीपुरभन्दा अलि यता अगाडि।
बालुवा भरेर अहिले झन् खतम भयो।
खतम छ।
के भन्न चाहनुहुन्छ सरकारलाई, स्थानीय निकायले, सम्बन्धित निकायलाई?
अब सरकार त हेर्नुपर्ने हो होइन। अब यस्तो बाटो खराब भइरहेछ होइन।
हजुर
अब भोट माग्ने बेला बडा मजाले म गर्छु सबै गर्छु भन्ने होइन।
हजुर
अब यस्तो यत्रो 3 वर्ष भइसक्यो केही गरिरहेको छैन, बाटो यस्तै छ सबै होइन।
हजुर
बरु उतातिर तपाईँको सुखरदेखि यतातिर भजनी बाटो चाहिँ ठिक छ अहिले बनाएको छ होइन।
हजुर।
यो बाटो चाहिँ सधैँ यस्तै हो, खतम छ।
लथालिङ्ग खतम छ बाटो, ज्वरो आउँछ यो बाटोमा हिँड्दा पनि।
अरे धेरै जोरै आउँछ।
हुन्छ, धन्यवाद। दर्शकहरू, बाटोको अवस्था निकै दयनीय छ। राम्रो मान्छे पनि यो बाटोमा आउने हो भने ज्वरो आउने अवस्था छ। बौनियादेखि भजनीसम्म यो सडक खण्डमा खाल्डा खुल्डीहरू अनगिन्ती छन्, गन्न सक्ने अवस्थामा छैनन्। कति खाल्डा खुल्डीहरू छन् यो गनेर साध्य छैन, हामी गन्न पनि सक्दैनौँ, परिकल्पना पनि गर्न सक्दैनौँ। यो सडक खण्ड बनाउने जिम्मा कसको हो? आखिर यो सडक खण्ड कसले बनाउनु पर्ने हो? किन यो सडक खण्ड विगतदेखि अहिलेसम्म बनेको छैन? 2072 सालमा बनेको यो सडक खण्ड अहिले लथालिङ्ग भत्ताभुङ्ग छ।
यो सडक खण्डको अवस्था देख्न सक्नुहुन्छ तपाईँ। यतिखेर हामी बर्दगोरिया र जोशीपुरको सिमानाबाट बोलिरहेका छौँ। यता बर्दगोरिया गाउँपालिकाको सिमाना हो र यो जोशीपुर गाउँपालिकाको सिमाना हो र हामी यो बीच सिमानाबाट बोलिरहेका छौँ। दर्शकहरू, बर्दगोरिया गाउँपालिकाको सिमानामा केही मात्रामा सडक सहज छ भने यता यो जोशीपुर गाउँपालिकाको सिमाना लाग्ने बित्तिकै सडक खण्डको भजनी नगरपालिका नपुगुन्जेलसम्म सडक खण्ड लथालिङ्ग छ, भत्ताभुङ्ग छ। यो सडक खण्डमा अहिले मानिसहरूले निकै दुःख पाइरहेका छन्। यस क्षेत्रका जनताहरूले कहिलेसम्म शास्ति भेग्नुपर्ने हो? प्रदेशमा यसै क्षेत्रबाट निर्वाचित माननीय मुख्यमन्त्री कमलबहादुर शाह हुनुहुन्छ। माननीय मुख्यमन्त्री कमलबहादुर शाहज्यू, यो तपाईँकै निर्वाचन क्षेत्रसँग जोडिएको हो, तपाईँकै निर्वाचन क्षेत्रसँग जोडिएको सडक खण्ड हो। त्यसो त तपाईँ सुदूरपश्चिमको 9वटै जिल्लाको मुख्यमन्त्री हो, त्यो भनिरहँदा यो फेरि तपाईँकै निर्वाचन क्षेत्रसँग जोडिएको बाटो र तपाईँकै निर्वाचन क्षेत्रसँग जोडिएको यो गाउँपालिका हो, नगरपालिका हो। यो बाटो कहिले बन्छ? यो प्रश्न हाम्रो मुख्यमन्त्रीलाई भयो, माननीय कमलबहादुर शाहज्यूलाई भयो। यो सडक खण्ड कहिले बन्छ माननीय मुख्यमन्त्रीज्यू? यो तपाईँको कर्तव्य, तपाईँको जिम्मेवारी होइन यो सडक बनाउनु पर्ने? यो सडकमा तपाईँ आउँदाखेरि कहाँ हेरेर आउनुहुन्छ? कि तपाईँको गाडी खल्लुङ खुल्लुङ हुँदैन? कि तपाईँलाई त्यो गाडीमा हिँड्दाखेरि असहज हुँदैन? स्थानीय सरकारले यो बाटो आफ्नो अधिकारमा पर्दैन। यो बाटो हामीले बनाउने बित्तिकै प्रदेश सरकारले हस्तक्षेप गर्छ, कानुन लगाउँछ, हामीलाई उल्टै कानुनका धाराहरू प्रयोग गरेर पेल्छ भन्छ। तर यो सडक खण्ड बनाउने जिम्मा कसको हो? आखिर यस क्षेत्रका जनताहरूले कहिलेसम्म शास्ति पाउने हो? यो सडक खण्ड आखिर कसले बनाइदिने? हामी थोरै कुराकानी गर्न चाहन्छौँ।
हजुर,
हजुर, कहाँबाट आइराख्नु भएको छ हजुर?
लम्की।
लम्कीबाट।
हजुर,
यो बाटोमा आइरहँदा कस्तो महसुस भयो? कस्तो छ बाटो?
धेरै गाह्रो, धेरै गाह्रो छ बाटो।
धेरै गाह्रो छ बाटो। कहाँ हो तपाईँको घर?
हाम्रो घर लम्की भल्का हो हाम्रो घर।
भल्का हो। यो बाटो आउँदा धेरै असहज भयो भने, धेरै अप्ठ्यारो भयो।
हजुर हजुर, धेरै अप्ठ्यारो।
के भन्न चाहनुहुन्छ?
अब यो बाटो अब फेरि बनाउनु पर्ने अब अवस्था भइसकेको छ यो।
बाटो बनाउनु पर्ने अवस्था भएको छ, बाटो बनाउनु पर्यो।
हजुर, बनाउनु पर्यो।
कति खाल्डाखुल्टी छन् बाटोमा आइरहँदा?
धेरै छन्, पुरा सारा सारा बाटो छ, खाल्टै खुल्टो छ।
धेरै। यो बाटोमा पहिले पनि आउनु भएको थियो कि पहिलोचोटि हो?
धेरै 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 भयो, आवत जावत भइरहेको छ।
आवत जावत भइरहेछ, बाटो ल यस्तै छ, कहिले पनि सुध्रेको अवस्था छैन।
यस्तै छ, सुध्रेको छैन।
र उहाँहरू कहाँबाट आइराख्नु भएको छ मैले थोरै जोड्न चाहेँ र थोरै बोल्न चाहेँ मैले। उहाँहरू कुन ठाउँबाट आइराख्नु भएको छ, के हो अवस्था, यो सडक खण्डको विषयमा के भन्नुहुन्छ? हजुर, कहाँदेखि आइराख्नु भएको छ सर?
हामी चुवादेखि।
चुवादेखि। यो सडक खण्ड कस्तो लाग्यो, के छ अवस्था?
सबसे बेकार गैल गुजरल, सबसे खत्म, कोही काम एक नहीं हो सरकार।
सबसे खतम होइन? के भन्न चाहनुहुन्छ भन्नुहोस् त?
यहाँ सरकार चोर निकम्मा, खाली जेब भर्ना काम और गैल गुजरल काम, कोई काम नहीं है। कोई फिर पार्टी के नेता आए, कोई काम एक नहीं है।
हजुर
अब ऐसे डगरा हमरे गाड़ी कैसे ले जाब, काम में जाई थी हमरे जोशीपुर,
हजुर,
क्या करना हो राजा बताई तो ये खड्डा में गुदा तो गाड़ी का अवस्था का हुई बताई।
के भन्न चाहनुहुन्छ?
हमरे सरकार से यह कहब कि थोड़ से जितना फिर ऊंचा करमी सब बढ़िया से करे, मतलब ये जितना फिर अपना अपना बेकार तरीका से व्यवस्थापन नहीं करे करनी करना हमारे ये का है सरकार।
हजुर हजुर, सरकार निकम्मा भयो, सरकारको काम छैन,
सरकार कोई काम एक नहीं हो, चोर निकम्मा नालायक।
नालायक सरकार भयो।
हाईवे जो महेंद्र राजा मार्ग बा ओकर अवस्था तो बेकार बा, तो ये गली गली के डगरा का अवस्था का हो, जो कि अतरा चालू डगरा हो जो बौने से जोशीपुर
हजुर, दैनिकी लाखौँ मान्छे यो बाटोमा वार पार गर्छन्।
दैनिकी कतरा गाड़ी जाता, कतरा मोटरसाइकिल आइटा हो और दिन भर में ये कतरा गाड़ी आइ जाती यहाँ से, मने कतरा आवत जात हुई। हमरे यहाँ से गाड़ी कतरा स्लो में हिल थी तो 10-20 की स्पीड में, फूटल गाड़ी फूटल रोड।
हजुर हजुर, हजुरको नाम?
मेरो नाम कुमार खड्का, म जोशीपुरदेखि धनगढी।
हजुर, कहाँदेखि आइराख्नु भएको छ अहिले? धनगढी। अहिले यो बाटोको अवस्था के छ, के भन्न चाहनुहुन्छ?
यो बाटोको अवस्था एकदमै नाजुक छ।
हजुर
किन भन्दाखेरि यो तपाईँको यत्रो स्थानीय सरकारले के गरिरहेछ?
हजुर
तपाईँको यो बर्दगोरिया गाउँपालिकामा चाहिँ राम्रो हुने, तपाईँको जोशीपुर गाउँपालिकामा अहिलेसम्म बाटो नबन्ने यो कारण के हो?
हजुर,
यसको लागि यो स्थानीय सरकारलाई म लगायत तपाईँ लगायत सम्पूर्ण यहाँका जनताले एकचोटि यो प्रश्न गर्नुपर्ने हुन्छ।
स्थानीय सरकारलाई तपाईँको प्रश्न छ, यो बाटो कहिले बन्छ?
प्रश्न छ भन्छ बाटो बन्ने जोडिएको सिमाना जोडिएको एउटा गाउँपालिकाले बाटो बनाउने, अर्को गाउँपालिकाले नबनाउने कस्तो हो यो?
बर्दगोरियामा बाटो राम्रो हुने तर जोशीपुर र भजनीमा नहुने। उहाँबाट एकजना आइराख्नु भएको छ, गाडीबाट आइराख्नु भएको छ, के भन्न चाहनुहुन्छ? हामी उहाँसँग कुराकानी गर्नेछौँ। र थोरै कहाँबाट आइराख्नु भएको छ?
हामी भजनीदेखि।
भजनीदेखि।
हजुर,
गाडी एकछिन बन्द गर्न सकिन्छ?
मजाले सकिन्छ।
अनि के छ यो सडक खण्डको अवस्था के छ, के भन्न चाहनु?
एकदम नाजुक छ यसको अवस्था त एकदम बिल्कुल। हल्का अगाडि जानुभन्दा नि ठाउँ ठाउँमा ब्रेकर जस्तै के ब्रेक लगाइ जानुपर्ने, झ्याम्म झुम्म यस्तो छ बाटो।
हजुर, यो बाटोमा कति हिँड्नुहुन्छ तपाईँहरू?
हामी दैनिक, हजुर दैनिक यहाँदेखि भजनीसम्म नै बाटो यस्तै छ खराब, खाल्डै खुल्डै खाल्डा खुल्डै सब ठाउँ छ।
दैनिकै हिँड्नुहुन्छ। के भन्न चाहनुहुन्छ सम्बन्धित निकायलाई, सरकारलाई? स्थानीय सरकार छ, प्रदेश सरकार छ, सङ्घीय सरकार छ, के भन्न चाहनुहुन्छ?
सम्बन्धित निकायले अब सरकारको ध्यानै गएको छैन, हेरेर पनि नदेखे जस्तो गर्छन्, बनाएकै छैनन्। रोड यति फुटिसक्यो, फुटेर पनि पानी पिच जस्तो नि बनाएको छैनन्।
हजुर हजुर,
एकदम नाजुक छ हजुर, गाडी चलाउने झन् गाह्रो छ यता।
निकै नाजुक छ होइन?
हजुर एकदम गाह्रो छ, एकदम एकदम एकदम।
राम्रो गाडी पनि यहाँ बिग्रिने अवस्था छ, राम्रो ड्राइभर पनि चलाएर गयो भने जिउ दुखेर साँझ हैरान हुनुपर्ने अवस्था छ।
हजुर हजुर।
के भन्न चाहनुहुन्छ यहाँको सरकारलाई भन्नुहोस् त?
सरकारको ध्यान जाओस्, बाटो बनाइदिनु पर्यो, सबलाई सहज हुनु पर्यो बाटोमा हिँड्दाखेरि होइन, हिँडडुल गर्दा।
हजुर, नाम के हो?
सुरेश चौधरी, यहीँ मुड्डी।
सुरेश चौधरी। घर कहाँ हो? यो सडक खण्डको विषयमा के भन्न चाहनुहुन्छ?
अब यो सडक खण्डको विषयमा के भन्ने हजुर, अब गाउँको कमजोरी हो कि नेताहरूको कमजोरी हो, कति वर्ष भइहाल्यो फुटे टुटेको यो।
हजुर, कसैले बनाइदिएको छैन अहिलेसम्म।
त्यो बनाउन त छोड्नु, गराइल पनि हाले छैन त।
हजुर,
अनि यस्तोमा के गर्ने त, कसलाई भन्ने?
कसलाई केही भन्नु छैन।
न यहाँको कोही भन्नेवाला छन् न बनाउनेवाला छन्।
यहाँका नेताहरू कोही कामिला छैन, कोही काम गर्दैनन्, जनताले दिएको मतको कहिले पनि कदर गरेनन्।
केही गरे छैनन्।
चन्द्रिका।
ए, कहाँ हो हजुरको घर?
मेरो घर उता हँसुलिया।
हँसुलिया। यो सडक खण्डको विषयमा के भन्न चाहनुहुन्छ?
हजुर।
कस्तो छ यो सडक खण्ड, यो बाटो?
बाटो त हेर्दाखेरि वर्षौँ वर्ष बितिसक्यो, जस्ताको त्यस्तै छ।
हजुर,
अब मेरो भनाइ के छ कि यो भट्किएको बाटोलाई राम्रोसँग बनाइदिए हाम्रो हिँड्नलाई अलि सजिलो हुन्थ्यो, जनतालाई पनि।
जनतालाई यो सहज हुन्थ्यो, राम्रो हुन्थ्यो, अहिले बाटो खत्तम छ।
हजुर। अहिले बाटो खतम छ, बौनिया पुग्दा पनि कस्तो अप्ठ्यारो हुन्छ।
हजुरको घर कहाँ हो?
जोशीपुर मनका पुछ।
यो बाटो कस्तो छ?
एकदम खराब छ, गिर्ने टाइप छ के।
के भन्न चाहनुहुन्छ सरकारलाई यो बाटो बनाउनुको लागि?
सरकारले चाहिँ यो बाटो राम्रोसँग बनाइदिने, किनकि हाम्रो छोराछोरीहरू स्कुलमा पढ्न आउँदाखेरि त्यो साइकल लिएर अनि चाहिँ त्यसमा त्यो गाडी पनि आउँछ, अनि त्यसलाई चाहिँ बच्चाहरूको पनि अलि अप्ठ्यारो हुन्छ के कटाउन चाहिँ गिरिहाल्छन् कि कसो। त्यही भएर हामीलाई पनि पठाउन स्कुलमा पुर्याउँदाखेरि अनि हामीलाई चिन्ता हुन्छ घरमा बच्चा कस्तो घर स्कुलमा जाँदाखेरि त्यो बाटोमा कस्तो अप्ठ्यारो परेको छ कि कसो, अलि चिन्ता हुन्छ कि हाम्रो घरमा बच्चा।
बच्चाहरू स्कुलमा पठाउन पनि यो बाटोमा गाह्रो छ, डर लाग्छ,
हजुर हजुर, त्यस्तै हामीलाई चाहिँ डर लाग्छ।
बच्चाहरू खसेर के दुर्घटना हुने हो कि अप्ठ्यारो चोट लाग्ने हो कि भन्ने निकै डर लाग्छ होइन त?
घरमा बसेर त्यो सम्झिरहन्छौँ हामीहरू।
ए, एकदमै गाह्रो छ यो बाटोमा हिँड्न।
हजुर।
अनिल चौधरी।
के भन्न चाहन्छु यो सडक खण्डको विषयमा के भयो?
यो सडक खण्ड भइसक्यो, लगभग 3-4 चोटि हेर्न आएको, तै पनि बनाएको छैनन्। एकछिन आउँछन्, हेर्छन्, फेरि नापेर जान्छन्।
हजुर
यो लगभग 2-3 महिना भइसक्यो, पहिला पनि बिग्रिन्छ यहाँ एकदमै। त्यहाँदेखि आधा नाप्छन्, त्यहाँदेखि पुरै नाप्दैनन् उनीहरू।
हजुर
एकछिन आउँछन् अनि जान्छन्। स्वाट्टै नगरपालिकाको आउँछन्, घाम लागेर छ भनेर भन्छन् सिधै, अनि हेरेर जान्छन्।
हजुर
मेरो पनि 2 नम्बर वार्ड हो, 6 नम्बर वार्डमा के भन्न सकिँदैन, तैपनि यहाँ देखेर मलाई ठिक लाग्दैन।
हजुर हजुर, यो यहाँनिर जहिले पनि यस्तै हुन्छ होइन?
यहाँ त दिनमा 4-5 वटा गाडी खस्छ, यहाँ खस्छ,
यो तलाउभन्दा ठुलो छ, माछा पोखरीभन्दा ठुलो छ, गाडी खस्छ यहाँ। चोटपटक लागेको छ कि छैन अहिलेसम्म मानिसहरूलाई?
लाग्छ नि।
दर्शकहरू, यो बौनिया जोशीपुर भजनी सडक खण्ड आखिर अहिले लथालिङ्ग किन भयो? किन यो सडक खण्ड बनिरहेको छैन? यो सडक खण्ड बनाउने दायित्व कसको हो? कसले निर्माण गर्नुपर्छ यो सडक खण्ड? हामी यतिखेर प्रश्न गरिरहेका छौँ र यो सडक खण्ड कहिले निर्माण हुन्छ र यथाशीघ्र यस क्षेत्रका जनप्रतिनिधिले स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार कसले यो बाटो निर्माण गर्नुपर्ने हो, यो जति छिटो यो बाटो निर्माण गर्नुपर्छ भन्ने स्थानीयहरूको माग छ। र म एकजना व्यक्ति आइराख्नु भएको छ, उहाँसँग कुराकानी गर्न चाहेँ। हजुरको नाम?
मेरो नाम भानबहादुर देउबा।
भानबहादुर देउवा। जसो तपाईँ यो बौनिया जोशीपुर र भजनी सडक खण्डको अवस्थाबारे के भन्न चाहनुहुन्छ?
यो रोडको अवस्था भन्नुपर्दा साह्रै नाजुक भइसकेको छ।
हजुर
विगत 7-8 वर्ष अगाडि यो रोड पिच बनेको हो र अहिले आम नागरिकलाई हिँड्दा साह्रै शास्ति भइरहेको छ।
हजुर हजुर
वास्तवमा भन्नुपर्दा यो हाम्रो स्थानीय सरकारले पनि हेर्नुपर्ने हो र यो सडक विभागले पनि हेर्नुपर्ने बाटो हो।
हजुर हजुर
अब यहाँको जनतालाई खै किन के कसरी हामीलाई नहेरेको हो, अर्थात् आम नागरिकको पीडा नबुझेको हो।
हजुर
अब भोट माग्ने बेला अनेक नेताहरू आउनुहुन्छ, उहाँले अनेक आश्वासन दिएर जानुहुन्छ, बाटो बनाउँछु, पिच बनाउँछु।
हजुर
हुनसक्छ स्थानीय सरकार आइरहँदा गाउँका बाटाहरू पिच बने पक्कै, विकास भएकै छ।
हजुर
जोशीपुर गाउँपालिकामा पनि धेरै ठाउँमा विकास भएको देख्न सकिन्छ। तर यो मुख्य व्यापारिक बाटो, सबैलाई आवश्यक पर्ने अध्यक्ष उपाध्यक्ष लगायत आम जनताहरू हिँड्ने बाटो, स्वयं उहाँहरू नै हिँडिरहँदा उहाँहरूलाई नै अप्ठ्यारो भइरहेको छ। तपाईँहरूले त्यो कुरा पनि उहाँसम्म पुगाइदिनु पर्ला होइन। प्रदेश कहाँ हो सबै ठाउँ अब जनताको जो समस्या छ तपाईँ पत्रकार मार्फत पनि हामी उ गर्न चाहन्छौँ है।
जसो भनौँ न, यो सडक खण्ड भनेको जोशीपुर, भजनी र बर्दबोरियाका जनताको मेरुदण्ड हो, मेन सडक हो। यो सडकको अवस्था विगतदेखि यस्तै छ र बनेको पनि छैन, सबैलाई थाहा छ। र अब भनौँ न, देशमा स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार तीन तहको सरकार छ। के भन्न चाहनुहुन्छ सरकारलाई?
यो तिनै तहको सरकारलाई भन्दा पनि हाम्रो स्थानीय सरकारले विशेष पहल गर्नुपर्ने कुराहरू हो। अब सङ्घीय सरकार यहाँ आएर हाम्रो बाटो बनाइदिने कुरा भएन, उहाँहरूले नै पहल गरेर प्रदेशबाट कता के कहाँबाट बजेट हुन्छ त्यो ल्याएर यो बाटो बनाउनु पर्ने हो।